सबैलाई हार्दिक नमस्कार। सधैँ झैँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म महाभारतको आदि पर्वको अन्तिम निबन्ध स्त्रीप्राप्तिको लडाइँ लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यो महाभारतमा के छ नामक श्रृङ्खलाको यो 19औं निबन्ध हो, स्त्रीप्राप्तिको लडाइँ। हाम्रा हरेक लडाइँहरू स्त्री प्राप्तिसँग जोडिएका छन्, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा। महाभारतमा स्त्रीप्राप्तिको लडाइँ कसरी चलेको रहेछ त भन्ने सन्दर्भमा यो यहाँ आज प्रस्तुत गर्दैछु। यो निश्चय नै हाम्रो लागि प्रेरणादायी हुन सक्नेछ भन्ने कुरामा म विश्वस्त छु। स्त्रीप्राप्तिको लडाइँ। द्रौपदीसँग पाण्डवहरूको विवाह भएपछि अर्जुन आदि कौरवहरू अत्यन्त चिन्तित भए। धृतराष्ट्रले पाण्डवप्रति देखावटी प्रेम देखाए भने दुर्योधनले धृतराष्ट्रलाई नराम्रो सल्लाह दिए। कुन्ती र माद्रीका पुत्रहरूका बीचमा फुट ल्याउन प्रयास गर्ने, धन दिएर राजा द्रुपद, मन्त्री आदिलाई प्रलोभनमा पार्ने, बुद्धिभेद गर्ने, दूत पठाएर प्रेमपूर्वक कुराकानी गरी फुटाउने, द्रौपदीलाई बहकाएर परित्याग गर्न लगाउने, भीमसेनको वध गर्ने, यही राज्यमै ल्याएर नीतिशास्त्र अनुसार तिनको विनाश गर्ने, सुन्दरीहरूद्वारा पाण्डवहरूलाई लोभ्याउने आदि विषयमा धृतराष्ट्र र दुर्योधनका बीचमा सरसल्लाह भयो। त्यस क्रममा कर्णले आफ्नो पराक्रमद्वारा पाण्डवहरूलाई दबाउनुपर्छ भन्ने प्रस्ताव राखे भने भीष्मले दुर्योधनसँग पाण्डवलाई आधा राज्य दिनुपर्छ भन्ने कुरा व्यक्त गरे। द्रोणाचार्यले पाण्डवहरूलाई उपहार पठाएर बोलाउने सहमति दिए भने, सम्मति दिए, सल्लाह दिए भने कर्णले त्यसको विरोध गर्दा द्रोणाचार्यले कर्णलाई हप्काए। विदुरले द्रोण र भीष्मकै सल्लाहमा आफ्नो सहमति जनाए। धृतराष्ट्रको आज्ञा पाएर विदुर राजा द्रुपद कहाँ गए र राजा समक्ष पाण्डवहरूलाई हस्तिनापुर पठाउने प्रस्ताव राखे। तदनुसार पाण्डवहरू हस्तिनापुरमा आई आधा राज्य पाएर इन्द्रप्रस्थ नगरको निर्माण गरे भने युधिष्ठिर त्यस राज्यको राजा भए। एक दिन नारदजी पाण्डवहरू कहाँ आएर पत्नीका कारण उनीहरूका बीचमा कहिल्यै फुट नहोस् भनेर पाण्डवहरूलाई केही नियम बनाउने प्रेरणा दिई दृष्टान्तका रूपमा सुन्दर उपसुन्दको कथा सुनाए। प्राचीन समयमा हिरण्यकश्यपुका कुलमा निकुम्भ नामका एउटा दैत्यराज थिए। उनका महाबली र पराक्रमी सुन्दर र उपसुन्द नामका दुई पुत्रहरू थिए। दुवै एकैसाथ रहन्थे। दुवैको एउटै निर्णयमा सहमति हुन्थ्यो। सुख र दुःख पनि दुवैको एउटै थियो। एक बिना अर्काले खान पिउन र कसैसित बातचित गर्न पनि सक्दैनथे। दुवै एक अर्काका लागि प्रिय थिए र मिठो वचन बोल्थे। दुवैको शील स्वभाव पनि एउटै थियो। दुवै एकै जीवात्माका दुई शरीर जस्ता देखिन्थे। तीनवटै लोकमा विजय पाउने इच्छाले दुवैले एकसाथ भोक र प्यासको कष्ट सहेर लामो समयसम्म तपस्या पनि गरेका थिए। दुवैको उग्र तपस्या देखेर देवताहरू पनि भयभीत भए। देवताले विभिन्न रत्नहरू र सुन्दर स्त्रीहरू पठाएर तपस्या भङ्ग गर्ने प्रयास पनि गरे, तर उनीहरूले आफ्नो तपस्या भङ्ग गरेनन्। त्यसपछि पनि देवताहरूले माया निर्मित दैत्यका बहिनी, आमा, पत्नी र आत्मीयजनहरूको मलाई बचाऊ, मेरो रक्षा गर भन्ने करुण क्रन्दन सुनाए, तर उनीहरूले आफ्नो व्रतलाई तोडेनन्। त्यसपछि ब्रह्माजी प्रकट भए र उनले दुवैलाई इच्छानुसार वर माग्न भने। ब्रह्माजीका सामु सुन्दर उपसुन्दले, यदि तपाईँ हाम्रो तपस्याबाट प्रसन्न हुनुहुन्छ भने हामी दुवै सम्पूर्ण मायाका ज्ञाता, शस्त्र अस्त्रका ज्ञाता, विद्वान, बलवान, इच्छानुसार रूप धारण गर्ने र अमर हुन सकौँ भन्ने वरदान मागे। त्यसपछि ब्रह्माले अमरत्व बाहेकका सबै माग पुरा हुनेछन् भनी उनीहरूले देवता समान बनाइराख्न मृत्युको कुनै दोस्रो विधान माग्न आग्रह गरे। ब्रह्माको कुरा सुनेर उनीहरूले हामी दुवै मध्येमा एक अर्कालाई छोडेर तिनै लोकमा कसैबाट पनि हामीलाई मृत्युको भय नहोस् भन्ने वरदान मागे। ब्रह्माजीले त्यसलाई स्वीकृति पनि दिए इच्छानुसारको वरदान प्राप्त भएकाले दुवै दैत्यहरू अत्यन्त प्रसन्न पनि भए। दुवै दैत्यले सल्लाह गरेर आफ्ना क्रूरतापूर्ण कर्मद्वारा तिनै लोकमा विजय पनि प्राप्त गरे भने सबै महर्षि, देवर्षि र देवताहरू ब्रह्माजी कहाँ पुगेर दुवैका क्रूरतापूर्ण कर्मको वृत्तान्त सुनाए। त्यसपछि ब्रह्माजीले ती दुवैको वध गर्ने निश्चय गरी विश्वकर्मालाई बोलाएर सबैको मन लोभ्याउन सक्ने एउटी तरुणी स्त्रीको शरीर रचना गर्ने आज्ञा दिए। उत्तम रत्नहरूको तिलभर अंशलाई लिएर उनका अङ्गहरूको निर्माण गरिएकाले ब्रह्माले त्यस युवतीको नाम तिलोत्तमा राखिदिए र सुन्द तथा उपसुन्द असुरका नजिकमा गई उनीहरूलाई लोभ्याएर दुवैका बीचमा विरोध हुन सक्ने प्रयास गर्न निर्देशन दिए। तिलोत्तमा पनि ब्रह्माजीको आज्ञा शिरोपर गरेर दुवै दैत्यलाई मोहित गर्न अग्रसर भइन्। देवता, गन्धर्व, यक्ष, नाग, मनुष्य र राक्षसहरूका सबै रत्नहरू हरण गरेर ती दुवै दैत्यहरू अत्यन्त हर्षित भए भने त्रिलोकमा तिनको सामना गर्ने कोही नरहेको हुँदा देवता जस्तै अकर्मण्य भएर भोग विलासमा उनीहरू अत्यन्त लिप्त भए। एक दिन विन्ध्य पर्वतको शिखरमा दुवै विहार गर्दै जाँदा वनमा फूल टिप्दै गरेकी तिलोत्तमालाई देखेर कामवासनाले अत्यन्त मोहित भई दुवैले आफ्नी स्त्री बनाउनका लागि तिलोत्तमासँग प्रेमको याचना गर्न थाले। सुन्दले तिलोत्तमाको दाहिने हात र उपसुन्दले तिलोत्तमाको देब्रे हात समाए भने तिलोत्तमाले पनि दुवैलाई आफ्नो वशमा ल्याउने चेष्टा गरिन्। सुन्दले यो मेरी पत्नी हो, तेरा लागि आमा समान हो भन्यो भने उपसुन्दले होइन होइन, यो मेरी श्रीमती हो, तेरा लागि त बुहारी समान हो भन्यो। यो तेरी होइन मेरी हो। यस्तो भन्दा भन्दै ती दुवैको क्रोध र वैरभाव बढ्दै बढ्दै गयो। यसलाई मैले पहिला प्राप्त गर्नुपर्छ, होइन पहिला मैले प्राप्त गर्नुपर्छ भन्दै दुवैले एकअर्कामाथि गदा प्रहार गर्न थाले र घाइते भएर दुवै पृथ्वीमा लडेर मरे। दुवैको मृत्यु भएपछि ब्रह्माजीले तिलोत्तमालाई वरदान दिएर खुसी बनाए। यसरी दुवै परस्पर सङ्गठित र सबै कुरामा एकमत रहेर पनि तिलोत्तमालाई पाउनका लागि एक आपसमा वैरभाव उत्पन्न गरेर मृत्युलोकमा पुग्न बाध्य भए। त्यसैगरी एउटी पत्नीलाई लिएर पाँचै भाइहरूमा फुट नहोस् भन्ने मनसायले नारदजीले पञ्चपाण्डवलाई नियम बनाउन निर्देशन दिए। तदनुसार पाण्डवले द्रौपदी प्रत्येक पाण्डवका घरमा एक एक वर्ष बसुन् र द्रौपदीका साथमा एकान्तमा बसेका बेला एक भाइले अर्को भाइलाई देख्यो भने उसले ब्रह्मचर्य व्रतको पालन गरी वनमा निवास गर्नुपर्छ भन्ने नियम बसाइदिए, जसका कारण पत्नीको विषयलाई लिएर उनीहरूका बीचमा कहिल्यै पनि वैरभाव र द्वेष हुनै पाएन। सृष्टिको आदिकालदेखि हालसम्म जति पनि लडाइँ भएका छन् ती सबैको मूल जड भनेको स्त्री प्राप्ति वा शासन प्राप्ति नै हो। एउटै आत्मा भएर जतिसुकै मिलेका जस्ता देखिए पनि सत्ता वा स्त्रीका अगाडि त्यस्तो मिलन कृत्रिम र आडम्बर प्रमाणित हुन पुग्छ। सुन्दरी र सत्ताको मोहनीबाट पृथक नरहेसम्म वास्तविक शान्ति पनि कहिल्यै प्राप्त हुन नसक्ने कुरा सुनिश्चित छ। यो स्त्रीप्राप्तिको लडाइँसँग सम्बद्ध यो महाभारतको आदि पर्वको अन्तिम निबन्ध 19औं निबन्ध को विषयवस्तु यति नै हो। यो सुनेर यहाँहरूका मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भए युट्युब बक्सको कमेन्टमा गएर यहाँहरूले आफ्ना प्रतिक्रियाहरू उल्लेख गरिदिनु हुन म सबैमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।